म सानो थिएँ, हाम्रो परिवार दाजु, त्यतिखेर मेरो सायद कान्छी बहिनी थिएन होला, दाजु, दिदी, म, मेरो अर्को माइली बहिनी पनि, हामी सानो सानो हुँदै गर्दाखेरि हामीलाई बडादिन मनाउनको लागि आपाले हामीलाई लानुहुन्थ्यो हाम्रो गाउँमा। अनि त्यहाँनिर बडादिन भनेर भन्ने गर्थ्यो। क्रिसमस त्यतिखेर भुटानमा क्रिसमस भन्दैन थियो, तर बडादिन भन्ने चलन थियो। अनि हामी जान्थ्यौँ अनि एकदमै रमाइलो हुन्थ्यो। धेरै कुरा त हामीलाई थाहा छैन, म त सानो भाल्डाङ भुल्डुङ थियो, तर सानो भाल्डाङ भुल्डुङ हुँदादेखि नै हामीलाई बडादिनको बारेमा हामीलाई परिचय गराउनु भएको थियो आपाले। अनि पछि गएर हामीले ख्रिस्ट अध्ययन गर्दै थिएँ, मैले अध्ययन गर्दै थिएँ। अहिले अब एक किसिमको यस्तो खालको रङ कुराहरू, गलत कुराहरू आइरहेको छ है, केही व्यक्तिहरूले। अनि मण्डलीमा पनि एक किसिमको खलबलाइरहेको छ, उहाँहरूको मण्डलीको पनि सोच विचारहरू खलबलिरहेको छ, दोधार बनाइरहेको छ। मण्डलीमा क्रिसमसहरू नमनाउने है मण्डलीहरू, विश्वासीहरू पनि तयारी हुँदै गएको छ, जाँदैछ। अनि मान्छेलाई कन्फ्युजन आउँदैछ। अनि मैले प्रार्थना गर्दै थिएँ, अनि यसमा मैले प्रार्थना गरिरहेँ, ल निकै निकै नै भयो, यो एकदमै यो तलमाथि भएको निकै भयो। तर सुरुमा हामीले क्रिसमस मनाउँदै गर्दाखेरि चाहिँ त्यस्तो खालको कुनै पनि कुराहरू थिएन है। तर आज केही समयदेखि चाहिँ यता तपाईँहरूलाई पनि कतिजनालाई ए मनाउँ कि नमनाउँ, कहिले मनाउँछ कहिले मनाउँदैन, यो के भयो कता भयो, आधाले मनाउँछ आधाले मनाउँदैन, घरमा एउटै परिवारमा कसैले क्रिसमस मनाउनु हुन्छ भन्छ, कसैले मनाउनु हुँदैन। अनि विभिन्न प्रकारको कुराहरू मण्डलीमा परिवारमा आइ नै रहेको छ। अनि मैले यो कुराहरूलाई अध्ययन गर्दै गर्दा, खोज्दै गर्दा, प्रार्थना गर्दै गर्दा फेरि अनि मैले एउटा केही कुराहरू तथ्याङ्कहरू तयारी गरेको छु, सायद यो अहिले यहाँ म तपाईँलाई पछाडि देखाउँला। मैले अध्ययन गर्दै गर्दाखेरि 126वटा देशहरू जसले क्रिसमस 25 डिसेम्बरमा मनाउँछ, संसारको ठुला ठुला देशहरू जसले क्रिसमसलाई 25 डिसेम्बरको दिन मनाउँछ। USA, United States, Indonesia, Nigeria, Brazil, Bangladesh, Russia, Ethiopia, Mexico, Japan, इजिप्टमा चाहिँ जनवरी 7 मा मनाउँदो रहेछ है। अनि DR Congo, Germany, Tanzania, United Kingdom, France, South Africa, Italy, Kenya, Myanmar, Colombia, South Korea, Sudan, Uganda, Spain, Iraq, Argentina, Canada, Angola, Ukraine, Morocco, Poland, Malaysia, Mozambique, Ghana, Peru, Madagascar, Ivory Coast, Cameroon, Nepal, Venezuela, Nigeria, त्यस्तै गरेर धेरै देशहरू लगायत मैले यहाँ तथ्याङ्क खोज्दै जाँदाखेरि हाम्रो एउटा सानो हिमालयमा भएको सानो हिमालयको काखमा बसेको सानो देश भुटान, जहाँबाट येशूलाई पायौँ, विश्वास गऱ्यौँ। अनि अहिलेसम्म बडा दिन मनाएको करिबन भुटानले पनि अनअफिसियली 25 डिसेम्बरमै क्रिसमस मनाउँदो रहेछ। भने यत्रो देशले, संसारभरिका 126वटा भन्दा बढी देशले क्रिसमसलाई अथवा बडा दिनलाई 25 डिसेम्बरमा मनाउँछ भने हामी आफैले सोच्नुपर्ने समय रहेको छ। हामी आफैले सोच्नुपर्ने कुरा छ कि वास्तवमा ख्रिस्ट येशू चाहिँ 25 डिसेम्बरमा एक्ज्याक्टली तथ्याङ्कले धेरै डिबेट छ। म तर एउटा डिबेट म तपाईँलाई बताउन चाहन्छु आज। कतिजनामा अलिकति कन्फ्युजन होला है, कन्फ्युजन होला तपाईँलाई। कतिजनाले अब अहिले त अब युट्युब छ, फेसबुक छ, इन्स्टाग्राम छ, टिकटक छ, अनि अरू के के छ, विभिन्न कुरामा विभिन्न कुराहरू सायद शिक्षाहरू आउन सक्ला। तर म तपाईँलाई भन्न चाहन्छु, अधिकांश 99% के 100% संसारभरि नै 25 डिसेम्बरको दिन चाहिँ येशू ख्रिस्टको जन्मदिन मनाउँछ। अनि उहाँ चाहिँ 25 डिसेम्बरको दिन जन्मेको हो भनेर धेरै चर्च हिस्ट्रीका फादरहरूले, चर्च हिस्ट्रीका बाउहरू, विद्वानहरूले है, विदहरूले, बाइबल विदहरूले यो कुरालाई पत्ता लगाएको छ। म तपाईँलाई एउटा सानो म केही इन्फर्मेसन दिन चाहन्छु। जब स्वर्गदूतले जकरिया जो योनाको पिता जकरियालाई जब उहाँ पूजा गर्नका लागि जब उहाँ मन्दिरमा जानुहुन्छ, अनि त्यतिखेर जकरियासँग स्वर्गदूतको इन्काउन्टर हुन्छ। अनि स्वर्गदूतले जकरियालाई भन्दछ, तपाईँले बाइबलमा योनाको पुस्तक 1, 2, 2 अध्यायतिर हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ त्यहाँ। अनि जकरियालाई स्वर्गदूतले भन्दछ, जकरिया, यस समयमा अब तिम्रो पत्नी एलिसिबा चाहिँ ले चाहिँ बच्चा जन्मिनेछ है, तिमी एउटा एलिसिबाले बच्चा जन्मिनेछ अनि तिमी चाहिँ एउटा बाउ हुनेछौ, अनि तिमीले नाम आफ्नो छोराको नाम चाहिँ योना राख्नु भनेर स्वर्गदूतले जकरियालाई भन्दछ। त्यो समयलाई राम्रोसँगले, त्यो इतिहासलाई, त्यो घटनालाई राम्रोसँगले बाइबलविदहरूले खेलाउँदै लाँदाखेरि चाहिँ के कुरा पत्ता लगाएको छ भने कुन समयमा जकरियासँग स्वर्गदूत बोलेको हो, जकरिया मन्दिरमा पूजा गर्न जाँदाखेरि कस्तो अवस्थामा थियो, कुन समयमा थियो भनेर अझै गहिरो अध्ययन गर्दै गर्दाखेरि, किनभने हामीले पनि अब 20-25 वर्ष भयो, 20-25 वर्ष भयो। थियोलोजिकली त्यसले के प्रमाण दिन्छ, हिस्टोरिकली के प्रमाण छ, थियोलोजिकली के प्रमाण छ? किनभने म र मेरो वाइफ चाहिँ हामी येशू ख्रीष्ट जन्मेको बेथलेममा अनि उहाँलाई क्रुसमा झुन्डाएको यरूशलेममा, अनि उहाँ चाहिँ मिरेकल्स, उहाँले आश्चर्य कर्म गर्नुभएको गालिलमा, अनि विभिन्न अरू देशमा उहाँ हुर्किनु भएको नासरतमा, यी सबै ठाउँहरूमा परमेश्वरले हामीलाई जाने मौका दिनुभयो भने हामी त्यो ठाउँमा गएर हाम्रो पाइतालाहरू हामीले त्यो ठाउँमा भूमिमा हामीले टेकेका छौँ। अनि कुनै पनि कुराहरू चाहिँ दन्ते कथाहरू होइन। ख्रीष्ट येशू जन्मेको, ख्रीष्ट येशू हुर्केको ठाउँ, ख्रीष्ट येशूलाई झुन्डाएको ठाउँ, ख्रीष्ट येशू मरेको एउटा बौरिनु भएको ठाउँ, अनि पवित्र आत्मा फेरि पनि पेन्टिकोस्टको दिनमा आउनुभएको दिनहरू चाहिँ कुनै पनि दन्ते कथाहरू होइन। अनि यो चाहिँ सत्य कुराहरू हो, किनभने हामीले हाम्रो आँखाले, हाम्रो हातले, हाम्रो खुट्टाको पैतालाहरूले हामीले त्यो ठाउँहरू टेक्ने हामीले मौका पाएका छौँ। त्यस दिन जुन दिन जकरियालाई स्वर्गदूतले योनाको जन्मको बारेमा बताउँछ अनि जकरियासँग इन्काउन्टर हुँदछ, त्यतिखेरको समय चाहिँ याम किपुरको चाड हो भनेर बाइबलविदहरूले बताएको छ। त्यो चाहिँ फिस्ट अफ एटोनमेन्ट हो। भयङ्कर इजरायलमा भयङ्कर ठुलो चाडहरूमध्ये एउटा चाड हो त्यो चाहिँ याम किपुर, त्यो चाहिँ फिस्ट अफ एटोनमेन्ट। अनि त्यो चाडको दिन चाहिँ स्वर्गदूतले जकरियासँग योनाको जन्मको बारेमा बताएको छ। बाइबलले भन्छ, तपाईँले याद गर्नुभयो भने याम किपुरको चाड चाहिँ सेप्टेम्बर महिनामा मनाउने गर्छ। जहिले पनि सेप्टेम्बर महिनामा मनाउने गर्छ। अनि याम किपुरको चाड चाहिँ सेप्टेम्बर महिनामा मनाउने गर्छ भने सेप्टेम्बर महिनामा योनाको जन्मको बारेमा स्वर्गदूतले घोषणा गरेको छ। अनि घोषणा गरेको एक्ज्याक्टली तपाईँले यहाँ हिसाब क्यालेन्डरले हेर्नुभयो भने त्यहाँदेखि उता 9 महिना पछाडि योनाको जन्म भएको छ। सेप्टेम्बरदेखि 9 महिना पछाडि कुन महिना हुन्छ? छिट्टो हिसाब गरिदिनुहोस् त। सेप्टेम्बरको 9 महिना पछाडि जुन महिनामा योनाको जन्म भएको थियो, इतिहासले बताउँछ। अनि जुनमा यदि योना जन्मेको हो भने योना चाहिँ येशू ख्रीष्टभन्दा कति महिनाको दाजु हो? 6 महिनाको दाजु। त्यस पछाडि त्यसको मतलब चाहिँ येशू ख्रीष्ट चाहिँ योना जन्मेको 6 महिना पछाडि येशू ख्रीष्ट जन्मेको थियो। कुन महिना भेट्छ? डिसेम्बरको महिनामा, सिसिरियामको जाडोमा डिसेम्बर महिना भेट्छ। हिसाब भयो हजुर? जुन महिनादेखि 6 महिना पछाडि कुन महिना भेट्छ? डिसेम्बर 25 तारिक येशू ख्रीष्ट जन्मिनु भएको हो। नो डाउट। तपाईँको दिमागमा कुनै पनि डाउट नराख्नु होला। अनि म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्ट नजन्मिनुको भएको भए कता गयो त येशू ख्रीष्ट? स्वर्गदूतले अब तिमीले पुत्र जन्माउनेछौ, उहाँको नाम इमानुएल रहनेछ, उद्धार सारा मानिसको पापको लागि जन्मिनेछ अनि एउटा पुत्र जन्माउनेछौ भनेर स्वर्गदूतले मरियमलाई आएर भन्नुहुन्छ। अनि आज धेरै हाम्रो साथीभाइहरूले त्यो चाहिँ थाहा छ, हो स्वर्गदूतले आएर मरियमलाई भनेको अब तिमीले पुत्र जन्माउनेछौ। के भयो त पुत्र? मिसक्यारेज भयो त? कहाँ गयो त पुत्र?
अब जन्मिँदै जन्मेन, जन्म दिवसै मनाएन भने पुत्र चाहिँ कहाँ गयो होला र? कहाँ गयो जस्तो लाग्छ? पुत्र हरायो मरियमको पेटमा। स्वर्गदूतले स्वर्गबाट आएर, गेब्रियल स्वर्गदूतले आएर तिमीले अब पुत्र जन्माउनेछौ मरियम, तिमी कि कृपा पात्रको छौ, अनि तिमीले एउटा के अरे सर्वोच्चको छाया तिमीमा पर्नेछ, अनि तिमीले एउटा पुत्र जन्माउनेछौ, अनि उहाँको नाउँ चाहिँ, उसको नाम चाहिँ इमानुएल राखिनेछ, जसले सारा संसारको पाप उठाइ लानेछ भनेर मरियम गर्भवती भइन्। अनि मरियमलाई एउटा चिन्ह दिएको थियो, हेर तिम्रो फुपू एलिसाबेत पनि के छ, बच्चा जन्माउनेवाला छ भन्ने थाहा पाएपछि अनि मरियम कुदेर गएर एलिसिबालाई भेट्न जाँदाखेरि साँच्चै नै एलिसिबा गर्भधारण गरेको हुन्छ। अनि त्यस दिनदेखि मरियम गर्भधारण हुन्छ। तर बाइबलले भन्छ मरियमले बच्चा जन्मायो जसको नाम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ बेथलेहेम गाउँमा जन्मिनुभयो। हामीले त्यो ठाउँमा, त्यो गाउँमा खुट्टा हामीले टेकेका छौँ। म र मेरो वाइफ जब हामी त्यो बाटो हुँदै जाँदाखेरि, जस्तै हिजो मात्र मैले एउटा तथ्याङ्क सुन्दै थिएँ, 85% बेथलेहेमका मानिसहरू 85% क्रिस्चियन थियो अरे। आज चाहिँ 15% मात्रै छ, किनभने त्यो गाउँ चाहिँ अब जिउस गाउँ रहेन, तर त्यो गाउँ चाहिँ अरेबियन गाउँ रह्यो। प्यालेस्टाइनले कब्जा गरेको हुनाले त्यो गाउँ चाहिँ 15% मात्रै क्रिस्चियन छ। अरू 75% एराउन्ड लगभग लगभग 65% चाहिँ उहाँहरू डिस्प्लेस भयो, अरू ठाउँमा माइग्रेट गर्यो। तर त्यो गाउँमा बेथलेहेममा जहाँ येशू ख्रीष्ट जन्मिनु भयो, 85% यहुदीहरू, त्यहाँको अन्य जातिहरू क्रिस्चियन थियो भनेर बाइबलले भन्छ, इतिहासले बताउँछ। अनि उनै येशू ख्रीष्ट, उनै हामीलाई जीवन दान दिने मुक्तिदाताको जन्मको दिनमा आज हामी उपस्थित भएका छौँ। इतिहासले यो कुराहरू बताउँछ प्रिय, इतिहासले बताउँछ, इतिहास झुटो हुँदैन। येशूले भन्नुभयो बाटो, सत्य र जीवन म नै हो। उहाँले भनेको कुराहरू कुनै पनि कुराहरू झुटा होइन, कुनै पनि कुराहरू दन्त्य कथाहरू होइन। आमेन। हिस्टोरिकल कन्टेक्स्ट सेटिङमा हामी क्विकली जानेछौँ। म आज कतिवटा कुरा तपाईँलाई एक दुईवटा कुराहरू हिस्टोरिकल तपाईँलाई म दिन चाहन्छु। तर ए बेथलेहेम एफ्राता, तो यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्की आउनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। मिका 5:2 येशू ख्रीष्ट जन्मिनुभन्दा 700-800 वर्ष अगाडि मिका नामक एकजना अगमवक्ताद्वारा अगमबानी गरेको थियो। अनि अगमबानीमा चाहिँ यसरी भनेको थियो, हे बेथलेहेम एफ्राता, त्यो यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना शासक जन्मिनेवाला छ, एकजना रुलर जन्मिनेवाला छ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। एउटा शासक जन्मिनेछ, जो चाहिँ एउटा रुलर जन्मिनेछ, जसले शासन गर्नेछ। अनि बाइबलमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ येशू ख्रीष्ट जो चाहिँ इजरायलको राजा भएर जन्मिनु भयो। अनि आज इजरायलको राजा मात्र होइन, तर आज तपाईँ र मेरो पनि राजा हुनुहुन्छ। यो चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष, 800 वर्ष, एराउन्ड 700 वर्ष अगाडि गरेको अगमबानी हो। यसमा एउटा डिभाइन प्लान थियो। अनि त्यो प्लानमा तपाईँले हेर्नुभयो भने एउटा डिभाइन प्लान थियो। त्यो प्लानमा चाहिँ इङ्ग्लिसमा लेखेको छ डिभाइन प्लान सिम्बोलिजम बेथलेहेम, जो बेथलेहेममा जन्मिन्छ एउटा शासक भनेर बताएको छ। अनि बेथलेहेममा हाम्रो उद्धारकर्ता कहाँ जन्मियो त? किनभने कहाँ जन्मिनेवाला छ भनेर पनि हामीले इतिहासले बताएको छ। कहाँ जन्मिनेवाला छ, अगमवक्ता मिकाद्वारा परमेश्वरले बोल्नुभएको छ। कहाँ जन्मिनेवाला छ? बेथलेहेम। बेथलेहेममा जन्मिनुको कारण के हो त? Bethlehem means house of bread. And in Christian theology, Jesus is often referred to as the bread of life. The choice of Bethlehem carries symbolic meaning, representing spiritual nourishment and fulfillment of God's redemptive plan. अथवा ईश्वरीय योजना। बेथलेहेमको अर्थ रोटीको घर र र इसाईको धर्मशास्त्रमा येशूलाई प्राय जीवनको रोटी भनेर चिनिन्छ। उहाँ बेथलेममा जन्मिनुको खास मतलब चाहिँ बेथलेम भन्नाले चाहिँ रोटीको घर भन्ने कुरा बुझिन्छ। किनभने येशू यस कारणले बेथलेममा जन्मिने वाला थियो, किनभने येशू चाहिँ जीवनको रोटी हुनुहुन्छ। र उहाँले एक दिन भन्नुभयो, स्वर्गबाट ओर्लिआएको जीवनको रोटी म नै हुँ, जो आज तपाईँ र मैले खाँदैछौँ। आमेन। अनि हामी आत्मामा बाँच्दैछौँ। यदि नखाएको भए आत्मामा हामी कमजोर हुन्थ्यो होला, यदि हामी नखाएको भए। तर त्यसलाई हामी प्लानिङ, एउटा डिभाइन प्लान हो, डिभाइन परमेश्वरको एउटा ठुलो योजनाको साथमा कहाँ हाम्रो उद्धारकर्ता जन्मिँदैछ भनेर लगभग लगभग 700 वर्ष अगाडि नै अगमबानीको साथमा येशू ख्रीष्ट जन्मिनु भएको हो। अनि आज दुई चारजना फ्याउराहरूले यो के अरे येशू ख्रीष्ट जन्मेकै होइन, येशू ख्रीष्ट 25 डिसेम्बरमा जन्मेकै होइन, येशू ख्रीष्ट जन्मेकै होइन भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ मानिसको जीवनमा एउटा के भन्नु, एउटा है, एउटा अन्यलता ल्याउनको लागि। थाहै छैन उहाँलाई, थियोलोजिकल ब्याकग्राउन्ड थाहै छैन, बाइबलले के भन्छ त्यो कुरा थाहै छैन। अनि त्यस बिना सिद्धीमा हाउडे तालमा कराउँदाखेरि कहाँ हुन्छ र? किनभने बाइबलमा हामीले हेऱ्यौँ भने इतिहासले यो कुराहरू बताउँछ। बेथलेहेमलाई तपाईँले राम्रोसँगले हेर्नुभयो भने जहाँनिर याकुब पनि लाबान उसको मामाको घरमा जाँदै गर्दाखेरि उसले ढुङ्गाको सिरानी लगाएर सुतेको ठाउँ हो, जहाँ स्वर्ग खोलिएको उसले दर्शन एउटा पाएको थियो। अनि त्यो त उसले भन्छ, यो त स्वर्ग खोलेको, यहाँ त हामी स्वर्गदूतलाई उक्लिँदै ओर्लिँदै गरेको म यहाँ देख्दैछु, यो त डिभाइन ठाउँ रहेछ भनेर चाहिँ त्यस पछाडि त्यसको नाम चाहिँ उसले बेथलेहेमको घोषणा गरेर राखेर ऊ जान्छ। अनि जुन बेथलेहेम चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ। अनि आज बेथलेहेममा मात्र होइन, तर प्रत्येकको हृदयमा येशू ख्रीष्ट जन्मिनु भएको छ। हालेलुया। प्रत्येकको हृदयमा येशू ख्रीष्ट जन्मिनु भएको छ, जहाँ हामीले उहाँलाई राखेका छौँ। बाइबलमा हिस्टोरिकल जिनोलोजी, अब कुनै पनि कुराको जिनोलोजी हुन्छ, त कतिको हुन्छ कतिको हुँदैन है। अब मेरो त थाहा छैन जेनोलोजी, आपाको थाहा छ नाम, त्यस पछाडि बाजेको नामै थाहा छैन मलाई। आपालाई पनि आपाको बाजेको सब बुवाको नाम सबै थाहा होला, त्यस पछाडि थाहा छैन। तपाईँलाई कतिकोलाई 10 पुस्ते थाहा छ बाजेहरूको नाम? कसैलाई थाहा छ? कसैलाई थाहा छैन। कहाँ हो कहाँ हो कता हो के थाहै छैन हामीलाई, कि हामीसँग केही पनि छैन। अनि हामीले यस्तो दन्ते कथाहरू पढेका छौँ, कथाहरू पढेका छौँ, जुन कथाहरू चाहिँ कथाको औचित्य छैन, त्यसको कुनै हिस्ट्री नै छैन। हिजो अस्ति हाम्रो दिनेश भाइले चाहिँ मलाई भन्दै थियो, कति पुस्ता याद छ अरे तपाईँलाई दिनेश भाइ? कति पुस्ता अरे? 5 पुस्तासम्म मलाई थाहा छ अरे उहाँको बाजे। मलाई भन्दै अम्ला गन्ती गरी गरी भन्दै 5 पुस्तासम्म थाहा छ। तर हामी धेरैलाई हाम्रो जेनोलोजी थाहा छैन। तर प्रिय हो, येशू ख्रीष्ट चाहिँ, येशू ख्रीष्टलाई तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टको जिनोलोजी छ। उहाँको माथि तपाईँले हेर्नुभयो भने आदमसम्म ठोकिन जान्छ है। आदमदेखिको खोज्दै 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 आउनुभयो भने अब्राहममा, अब्राहमदेखि खोज्दै खोज्दै दाउदमा, दाउददेखि खोज्दै खोज्दै तपाईँको तल तल तलसम्म हेर्नुभयो भने योसेफ र मरियम, त्यस पछाडि तलसम्म आउँछ। यहाँ हेर्नुभयो भने Bethlehem was the city of David, Israel's greatest king. According to biblical genealogy, Jesus was a descendant of David, and being born in Bethlehem connected Jesus to his royal lineage. किन बेथलेममा जन्मिनुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ बेथलेम यस कारणले जन्मिनुपर्छ किनभने Bethlehem was the city of David. येशूको, दाउदको सहर हो बेथलेम। अनि दाउदको सहर बेथलेम भएपछि येशू किन दाउदसँग किन कनेक्सन हुनुपर्छ? किनभने दाउदको पुत्र येशू ख्रीष्ट भनेर बाइबलमा बताइएको छ। किनभने येशू ख्रीष्ट चाहिँ दाउदको पुत्र अथवा दाउदको जिनोलोजीमा, दाउदको वंशमा जन्मिनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ बेथलेममा जन्मिनु जरुरी थियो। अनि येशू ख्रीष्ट बेथलेममा जन्मिनु भयो। कसले भन्न सक्छ येशू ख्रीष्ट बेथलेममा जन्मेको होइन भनेर? हिस्टोरिकल प्रुफ छ हामीसँग। दाउदको पुत्र येशू ख्रीष्टको जन्म एउटा अन्धले भन्छ, अन्ध बर्तिमाईले, ए दाउदको पुत्र येशू, ममाथि दया गर्नुहोस्। अन्धलाई त थाहा छ येशू ख्रीष्ट दाउदको पुत्र हो भनेर। हामी आँखा भएकोलाई किन थाहा नभएको? कतिजना आँखा भएकोहरूले देख्दैन। तर म तपाईँलाई भन्न चाहन्छु, Bethlehem was the city of David, दाउदको पुत्र, दाउदको सहर हो। इजरायल ग्रेटेस्ट किङ, इजरायलको सबैभन्दा शक्तिशाली राजाको ठाउँ, गाउँ चाहिँ बेथलेम हो, जसलाई हामी दाउदको सहर भन्छौँ।
Jesus was descendant of David. येशू चाहिँ दाउदको वंशमा जन्मिनु भयो। And being born in Bethlehem connected Jesus to his royal lineage. अनि बेथलेममा जन्मिनुको खास कारण चाहिँ किनभने ऊ चाहिँ एउटा राजकीय घरानासँग जोडिनु पर्थ्यो। येशू चाहिँ राजकीय घरानासँग जोडिनु पर्थ्यो, किनभने उहाँ चाहिँ राजा भएर जन्मिने कहाँ छ भनेर चाहिँ तिनजना के अरे एस्ट्रोलोजर्स अथवा एस्ट्रोलोजर्स एउटा ज्ञानी तिनजना पुरुषहरूले चाहिँ आएर हेरोद राजालाई सोध्छ, यहाँ दाउद के अरे यहाँ चाहिँ राजा भएर जन्मिने यहाँ को छ, कहाँ छ, कहाँ जन्मेको छ, राजा भएर इजरायलको राजा भएर जन्मिँदैछ इजरायलमा, तपाईँलाई थाहा छ भन्दै गर्दा चाहिँ राजा छक्कै पर्छ, म आफै म हेरोद राजा, म आफै राजा हुँदा अर्को को राजा आयो? तर वास्तवमा येशू ख्रीष्ट चाहिँ राजघरानामा उहाँ जन्मिनु जरुरी थियो। 2 अध्यायबाट तपाईँले हेर्नुभयो भने 2 अध्यायको 8मा यसरी लेखिएको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थ्यो। परमप्रभुका एउटा स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई, नडराऊ, किनभने हेर आज म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह यो हुनेछ, तिमीहरूले एउटा बालकले लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमप्रभुको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्च परमप्रभुलाई महिमा होस्, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। तब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए। तब गोठालाहरूले आपसमा भने, आऊ हामी बेथलेममा जाउँ र त्यहाँ घटेको यो घटना र प्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू अतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुताइरहेका भेटाए। बाइबलमा हामीले यसो हेर्दा एउटा अध्यायदेखि अर्को अध्याय भेटिन्छ, एउटा सेन्टेन्सदेखि अर्को सेन्टेन्स भेट्छौँ। अनि हामीले सरर जसरी मैले यहाँ बसेर के पढेँ, आज के के घटना घट्यो, बिहान म घरबाट आएँ, यहाँ चर्चमा आएँ, त्यस पछाडि के के गरेँ, कसो कसो गरेँ, कता गरेँ, कफी पनि एक कप निकालेर खाएँ, त्यो पछाडि यहाँ बसेँ, वर्सिप गरेँ, के गरेँ, वचन बोलेँ, त्यो पछाडि के के जाति चेपेर म घर फर्केर गएँ भनेर किताबमा लेखेको घटना होइन बाइबल। यो this Bible is not written in one day भनिन्छ। एउटा अध्यायदेखि अर्को अध्याय लेख्दाखेरि यहाँनिर कमसेकम पनि वर्षौँ दिन लागेको छ। कति त वर्षौँ दिनको बिचमा ग्यापमा लेखिएको पुस्तक हो यो। यो रिसर्च गरेर खोजेर हरेक कुराहरू गरेर लेखेको। ज्योतिषीहरूले, म एउटा तपाईँलाई प्रश्न गर्छु, ज्योतिषीले जब आएर हेरोद राजालाई भन्दछ यहाँ इजरायलको राजा भएर जन्मिने कहाँ हुनुहुन्छ भनेर भनिसकेपछि अनि त्यस पछाडि अनि ज्योतिषीहरू अनि तारालाई पछ्याएर उनीहरू खोज्दै गए अनि येशू ख्रीष्टलाई भेटाए। अनि उनीहरूले ल्याएको भेटीहरू हरेक कुराहरू येशू ख्रीष्टलाई दिए, उनीहरूले गिफ्टहरू ल्याएको थियो दिए, अनि उनीहरू आफ्नो बाटो लागे भनेको छ बाइबलमा। तर तपाईँलाई थाहा छ त्यो कति वर्षको बिचको घटना हो? के आज दाउदलाई हेरोदलाई आज भेटेर भोलि बेलुका के अरे येशू ख्रीष्टलाई डुँडमा सुताइरहेको भेटेको हो त? होइन। कति वर्ष जस्तो बिचमा, कति वर्षको ग्याप थियो होला जस्तो लाग्छ तपाईँलाई? बाइबलमा एउटा क्लु दिएको छ, म तपाईँलाई भन्छु, एउटा क्लु छ। हेरोद राजाले कति वर्षसम्मको बच्चालाई मार्नका लागि आदेश दियो? हँ? कति वर्ष, कति कति वर्ष भन्नुभयो? 3 वर्ष? 2 वर्षभन्दा मुनिको। किन? किनभने 2 वर्ष दाउद हेरोद राजाले अनुमान गरेको थियो, यो ज्योतिषीले आएर मलाई भनेर अनि त्यो पछाडि येशूलाई भेटेको करिबन 2 वर्षभित्र घटेको घटना थियो। आज र भोलिको घटना होइन यो, 2 इयर्सभित्रको घटना। किनभने किन 2 इयर्स हेरोद राजाले राख्यो भन्दा चाहिँ 2 वर्षभन्दा मुनिको बच्चा हुनुपर्छ, त्यो इजरायलमा राजा भएर जन्मिने चाहिँ 2 वर्षभन्दा मुनिको बच्चा हुनुपर्छ भनेर उसको क्यालकुलेसनमा उसलाई ज्योतिषीहरूले भनेको समय र येशू ख्रीष्ट जन्मेको समयलाई क्यालकुलेसन, अनि ज्योतिषीहरू उसलाई ढाँटेर अर्को बाटो लागेको समयलाई उसले क्यालकुलेसन गर्दाखेरि 2 वर्ष भएको हुनुपर्छ। अनि बाइबलविदहरूले बताएको छ, येशू ख्रीष्टको जन्मको बारेमा हेरोद राजालाई ज्योतिषीहरूले भेटेर अनि येशू ख्रीष्टलाई भेट्दाखेरि येशू ख्रीष्ट करिबन 2 वर्षभन्दा मुनिको बालक भएको थियो त्यतिखेर। अनि त्यत्रो बिचको घटनाहरू घटेको थियो है, त्यत्रो बिचको घटना। त्यसले गर्दाखेरि चाहिँ यो एउटा पन्ना पन्ना एउटा घटना घट्ने शब्द शब्द केलाउनुपर्छ येशू ख्रीष्टको जन्मको बारेमा खोज्दै गर्दाखेरि पन्ना पन्ना केलाउनुपर्छ। एउटा साइनहरू दिएको छ बाइबलमा। अनि म एउटा तपाईँलाई एउटा साइन दिन्छु, मलाई मजा लागेको कुरा चाहिँ म एउटा तपाईँलाई चिन्ह दिन्छु येशू ख्रीष्टलाई अथवा मुक्तिदातालाई। जतिले भेट्नु भएको छ, प्रेज the Lord, तपाईँले अझै क्लियर हुन्छ। जतिजनाले भेट्नु भएको छैन तपाईँलाई म आज चिन्ह दिन्छु, घरमा गएर खोज्नु होला। पहिला सुरु स्वर्गदूतले येशू ख्रीष्ट जन्मेको घटना अथवा त्यो घटना चाहिँ कसलाई सुनाएको छ? गोठालाहरूलाई। फर्स्ट टाइम गोठालाहरूलाई। तपाईँले याद गर्नुहोस्, गोठालाहरूलाई स्वर्गले छानेको व्यक्ति चाहिँ गोठाला हो है। त्यो गर्दा कतिचोटि तपाईँले ए जे मान्छे त गोठाले जस्तो रहेछ भनेर भन्नुभयो भने चाहिँ पक्का ऊ चाहिँ राइट पर्सन हो। किनभने गोठालाहरू चाहिँ सोझो साझो हुन्छ है, एकदम धेरै छुर्ती फुर्ती लाउनेले त कोही बेला छोडिन्छ, गाह्रो छ। र जो मान्छे चाहिँ नम्र हम्बल छ त्यो मान्छे चाहिँ राइट मान्छे हो परमेश्वरको राज्यको लागि। हालेलुया। त्यसले गर्दाखेरि मैले धेरै जेन्टलम्यान हुनु छोडेको। मैले जुन दिन मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, मेरो जेन्टलपन बाहिरै फ्याँकेर म चाहिँ गोठालेपन हो, गोठाले हो। तपाईँले सम्झिनुभयो भने पास्टर सुरेश चाहिँ के हो? गोठाले हो। मेरो व्यवहार पनि गोठाले हुन्छ। किनभने गोठालालाई चुन्नु भएको रहेछ नि त, स्वर्गदूतले पनि गोठालालाई। तर यहाँ गोठाला उनीहरू त्यहाँ भेडा चराइरहेको थियो भन्छ बाइबलले। उनीहरू भेडाको रखवाली गर्दै गरेको बेलामा स्वर्गदूतले आएर गोठालालाई भन्छ, नडराऊ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। आज दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ। आजको दिन उहाँ जन्मिनु भएको छ। बडो बडो आनन्दको सुसमाचार सुनाउँछु। अनि त्यहाँनिर अझै स्वर्गदूतले भन्छ, जन्म भएको छ, आज दाउदको सहरमा जन्म भएको छ मुक्तिदाताको। तिमीहरूलाई चिना चाहिँ यो हुनेछ, एउटा साइन म तिमीहरूलाई दिन्छु। आज जन्मेको छ, मुक्तिदाता जन्मेको छ आज, तर म तिमीहरूलाई एउटा साइन दिन्छु उहाँलाई चिन्नको लागि। किनभने बेथलेममा त्यतिखेर सारा जगतबाट मानिसहरू आफ्नो आफ्नो एरियामा उनीहरू जनगणनाको लागि, सेन्ससको लागि मान्छेहरू आएका थिए। त्यहाँ हजारौँ, सयौँ हजारौँ मानिसहरू त्यतिखेर बेथलेममा मान्छेहरू आएका थिए। सायद मलाई लाग्छ त्यहाँ सयौँजनाले बच्चा जन्माएको थियो होला है, कतिजनाले बच्चा जन्माएको थियो होला। सयौँ नभए पनि अब 15-20 जना बच्चाहरू जन्माएको थियो, अथवा 5जना बच्चा जन्मेको हो भने पनि अब त्यो 5जनामा एउटा मुक्तिदाता चाहिँ को हो भनेर चिन्नुपर्ने भयो। आज धेरै गुरुहरू छ, धेरै धर्मगुरुहरू छ, धेरै उद्धार, धेरै मसैयाहरू पनि छ है। म आफैलाई भगवान् भन्नेहरू पनि छ, म आफैलाई गुरु भन्नेहरू पनि छ, म आफैलाई एउटा के भन्नु, एउटा मसैया भन्ने पनि छ होइन। म तिमीहरूलाई, म भगवान् हो, मलाई पूजा भन्नेहरू पनि छ धेरै। अब कसलाई पुज्ने, कसरी चिन्ने? यो मान्छे चाहिँ पक्का परमेश्वरबाट आएको, पक्का स्वर्गबाट आएको हो। अनि यो मान्छे चाहिँ स्वर्गले पठाएको मान्छे हो। अनि यो मान्छे चाहिँ मसाया हो, जो चाहिँ हाम्रो पापको लागि मर्नेवाला छ, पापको लागि बलिदान हुनेवाला छ। तर यो बालक चाहिँ पक्का हो, तर कसरी चिन्ने बालकलाई? अनि मान्छे कन्फ्युज छ। मैले त संसारको थुप्रै धर्म कर्म सिद्धाएर आएको, खोजेर सिद्धाएर सकेर आएको। लास्टमा एउटा ओसो भन्नेमा पसेको थिएँ। 2 वर्ष म ध्यान गर्न गएँ। एकचोटि त ध्यान गर्नलाई म काठमाडौँमा पनि बालाजुतिर पनि पसेको थिएँ, चितवनतिर ध्यान गर्न पुगेँ। कहाँको झापामा बसेको मान्छे, बेलडाङ्गी रिफ्युजी क्याम्प बसेको मान्छे ध्यान गर्न चितवनदेखि लिएर बालाजुसम्म पुगेँ। बालाजुमा एउटा ठुलो ध्यान केन्द्र छ, त्यहाँ गएँ ध्यान, बिहान उठेर ध्यान गर्नुपर्ने, भेट्छ कि भनेर जबरजस्ती हाँस्नुपर्ने, जबरजस्ती रुनुपर्ने। मैले त किन जबरजस्ती रुनु पऱ्यो, जबरजस्ती किन हाँस्नुपर्ने जस्तो पनि लाग्थ्यो मलाई। जबरजस्ती हाँस्नुपर्ने, जबरजस्ती रुनुपर्ने। मैले त्यतिखेर खोजेँ, धेरै कुराहरू खोजेँ। तर म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँले कतिजनाले पाउनु भएको छ, पाउनु भएको छ, प्रेज the Lord, पाउनु भएको छैन। तपाईँले साँच्चै तपाईँको आत्माको गोठालो जसमा विश्वास गर्दै गर्दाखेरि मृत्यु पारी तपाईँले जीवन पाउनुहुन्छ, मृत्युले जित्नु नसक्ने जीवन पाउने एउटा चाबी म तपाईँलाई दिन चाहन्छु आजको दिन। मैले पनि यस्तै कुराहरूमा च्यालेन्ज गरेर मैले प्रभुलाई विश्वास गरेको। मैले च्यालेन्ज गरेको पास्टर अहिले पनि छ, जसै मैले रोशनलाई मैले गएर भेटेर आएँ। मैले भने उहाँलाई, तपाईँले येशू ख्रीष्ट साँचो र सत्य हो भनेर प्रमाण गर्नुभयो भने म अहिले मेरो घुँडा टेक्छु, ग्रहण गर्छु म। तर मलाई यो प्रमाण गर्नु पर्यो, मान्छे कहाँबाट आएको? बिचरा पास्टरले राम्रोसँगले त्यतिखेर बाइबल पनि पढेको थिएन। मलाई जसै भन्नुभयो, सुरेश भाइ के ढाँट्नु, त्यतिखेरसम्म मैले राम्रो बाइबल पढ्दिनँ थिएँ, तर तपाईँको क्वेसनको एन्सर मैले खोज्नको लागि नै मैले बाइबल पढेको भनेर हिजो चाहिँ भर्खर भन्दै हुन्थ्यो। मलाई एन्सर दिनको लागि बाइबल पढ्नुभयो उहाँले, अनि प्रमाण उहाँले दिन चाहनुभयो, अनि उहाँले हामीलाई भन्नुभयो। अनि त्यसरी नै डिबेट गरेर खोजेर साँच्चै उद्धारकर्ता, साँच्चै ईश्वर, साँच्चै वान ट्रु लिभिङ गड को हो भनेर मैले खोजेको। अनि म तपाईँलाई बताउन चाहन्छु, एकमात्र साँचो र जीवित परमेश्वर म तपाईँलाई बताउन चाहन्छु, चाबी दिन चाहन्छु। अनि त्यो चाबी चाहिँ यसरी छ, तिमीहरूले एउटा बालकलाई डुँडमा सुताइरहेको भेट्नेछौ। एउटा बालकलाई डुँडमा सुताइरहेको भेट्नेछौ। चिन्ह चाहिँ तिमीहरूलाई यो हुनेछ, तिमीहरूले एउटा बालकलाई के गरेको भेट्नेछौ? चिन्ह चाहिँ यो तिमीहरूलाई हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर डुँडमा सुताइरहेको भेट्नेछौ। त्यति मात्रै हो, एउटा बालकलाई लुगाले बेरेर डुँडमा सुताएको भेट्नेछौ। That's all. त्यो मात्रै चिन्ह हो। तर म तपाईँलाई त्यो लुगाले बेरेको बच्चालाई, डुँडमा सुताएको बच्चालाई म तपाईँलाई अनऱ्याप गर्न चाहन्छु, म तपाईँलाई त्यो खोल्न चाहन्छु। रेडी हुन्छ? हालेलुया। त्यो बालकको बारेमा मैले अध्ययन गर्दै गर्दाखेरि चाहिँ पहिला सुरु गोठालालाई किन स्वर्गदूतले भेटेछ भनेर भन्दै गर्दा त्यो गोठालाहरू चाहिँ नर्मल गोठालाहरू थिएन। त्यो गोठालाहरू चाहिँ रेगुलर गोठाला, म पनि एउटा गोठाला भएँ, म जस्तो रेगुलर गोठालो होइन, त्यस्तो गोठालो थिएन। म त कोही बेला गोठालो ढुङ्गा त्यो गुच्चा खेल्न जान्थेँ, मेरो गोरु फेरि यस्तो बाटो थियो कि दुइटा, म हिँडेपछि त्यो पनि बाटो लागिहाल्थ्यो दुइटा पनि। है, उतापट्टिको कोदोबारी सुवा, कताको धानबारी सुवा, कताको सुवा, मैले यता सुवा, मेरो गोरुले उता सुवा, दुईपट्टिले सुवा, त्यस्तो खालको गोठालो होइन है, अलिक बदमासै गोठालो थिएँ, त्यस्तो गोठालो होइन। त्यो गोठालाहरू चाहिँ साधारण गोठालो थिएन, तर बाइबलले भन्छ उनीहरू चाहिँ लेभिटिकल सेफर्ड भनेको त्यतिखेरको समयमा मन्दिरमा त्यतिखेरको समय चाहिँ पासओभर ल्याम्ब हो। त्यतिखेर फिस्ट अफ एटोनमेन्टको चाड, ठुलो चाड थियो त्यो समयमा, ठुलो चाड थियो। अनि त्यो चाडको समयमा चाहिँ त्यो गोठालाहरूले चाहिँ त्यो चाडमा बलिको लागि, बलिदानको लागि, बलि गर्नको लागि चाहिँ स्पेसल भेडाको पाठाहरू उनीहरूले तयारी गर्ने गर्थ्यो। स्पेसल भेडाको पाठा उनीहरूले जन्माउँथ्यो। त्यो चाहिँ विशेष गरेर त्यो चाहिँ सेक्रिफिसियल ल्याम्ब हुन्थ्यो। त्यो चाहिँ सेक्रिफिसियल ल्याम्ब हो, अरू खालको ल्याम्ब होइन। त्यो चाहिँ त्यो भेडाहरू अलग्गै छुट्याएर, अलग्गै त्यो भेडाहरू छुट्याएर, अलग्गै छुट्याएर, अनि त्यतिखेर उनीहरू अलग्गै छुट्याएर त्यो भेडाहरूलाई चाहिँ एकदमै टेक केयर गरेर अनि उनीहरूकोबाट चाहिँ एकदमै एकदमै असल सेक्रिफिसियल ल्याम्ब उनीहरूले तयारी गर्ने गर्थ्यो। त्यो जन्मेको थुमालाई चाहिँ उनीहरूले लुगाले बेरेर, सुन्नुहोस् है, जन्मेको थुमालाई चाहिँ लुगाले मजाले बेरेर हात खुट्टा कक्रक्क यस्तो गरेर कक्रक्क पारेर, खुट्टा पनि कक्रक्कै, हात पनि कक्रक्क पारेर, थुमालाई कक्रक्कै पारेर चाहिँ अनि डुँडमा राख्ने चलन थियो, डुँडमा राख्ने हो त्यतिखेर। अनि जब स्वर्गदूतले गोठालालाई जब भन्दछ कि तिमीहरूले एउटा बालकलाई डुँडमा लुगाले बेरेर डुँडमा सुतिरहेको भेट्ने छौ भन्ने बित्तिकै उनीहरूलाई एउटा पिक्चर आयो उनीहरूमा कि उनीहरूलाई के पिक्चर आयो भने हामीले पनि यस्तै बालकलाई, यस्तै थुमाको भेडाको थुमालाई हामीले पनि लुगाले बेरेर डुँडमा सुताउने गर्छौँ हामीले पनि। त्यसको मतलब चाहिँ जुन भेडाको थुमालाई हामीले लुगाले बेटारेर डुँडमा सुताउँछौँ, किनभने डुँडमा सुताउँछौँ, त्यो भेडा चाहिँ स्पेसल थुमा हो, किनभने त्यो थुमा चाहिँ अब मन्दिरमा बलि हुनका लागि लानका लागि तयारी गर्नु पर्थ्यो। अनि उनीहरूलाई यो पिक्चर थाहा भयो कि अब जुन बालक जन्मिँदैछ त्यो बालक पनि मन्दिरमा हाम्रो पापको लागि बलि हुनका लागि जन्मेको बालक हो भन्ने कुरो उनीहरूलाई पिक्चर थाहा भयो। हालेलुया। उनै येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति जन्मिनुभयो, जो चाहिँ कसरी चाहिँ तपाईँ र तपाईँमा जीवन छ त, कसरी तपाईँले जीवन पाउनुहुन्छ त? त्यो बालक जन्मेको, डुँडमा जन्मेको बालकले कसरी जीवन दिन्छ भन्दै गर्दाखेरि जसरी त्यो थुमा चाहिँ मन्दिरको लागि सारा पाप, सारा संसारको मानिसको पापको लागि त्यो थुमा चाहिँ मन्दिरमा अर्पण हुनेवाला थियो भने त्यसरी नै ख्रीष्ट येशू जन्मेको बालक पनि अब सारा संसारको पापको लागि, अपराधको लागि, अधर्मको लागि चाहिँ क्रुसमा उहाँ बलि हुनेवाला थियो, बलि हुनेवाला थियो। अनि उनै येशू ख्रीष्ट बालक जो 2025 वर्ष अगाडि जन्मेको बालक चाहिँ तपाईँ र मेरो निम्ति 2025 वर्ष अगाडि यरूशलेममा हाम्रो निम्ति क्रुसमा मर्नुभयो। हाम्रो पापको निम्ति, हाम्रो अपराधको निम्ति, हाम्रो अधर्मको निम्ति उहाँ क्रुसमा बलि हुनुभयो, ताकि जुन व्यक्तिले उहाँमा विश्वास गर्छ त्यो व्यक्तिको जीवनमा चाहिँ अनन्त उद्धार पाउनेछ। त्यो व्यक्ति चाहिँ मृत्युदेखि जीवनमा सर्नेछ। त्यो व्यक्ति चाहिँ सारा संसारको पापबाट हरण भएर पाप क्षमा चाहिँ ख्रीष्ट येशूमा मात्र छ, त्यो बालकमा मात्र थियो भनेर स्वर्गदूतले बताउँछ। त्यो बालक चाहिँ अब सारा संसारको पाप उठाउनेवाला परमेश्वरको थुमा हो, उहाँ चाहिँ मसाया हो, जन्मिनेवाला उद्धारकर्ता उहै हो भनेर बालकलाई त्यो स्वर्गदूतले गोठालालाई भन्दा चाहिँ गोठालालाई कम्प्लिटली थाहा भयो कि अब जसरी यो थुमा चाहिँ हाम्रो सारा मानिसको लागि हामी मन्दिरमा अर्पण गर्नेवाला छौँ, त्यसरी नै अब यो जन्मेको बालक पनि सारा मानिसको लागि क्रुसमा मर्नेवाला रहेछ। अनि उनै येशू ख्रीष्टको जन्म उत्सव हामी आज मनाउँदैछौँ। हालेलुया, हालेलुया। उहाँ चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। He's a living God. आजको दिन तपाईँले आफ्नो हृदयहरू खोल्नुभयो भनेदेखि तपाईँको उद्धार हुनेछ। बाइबलले भन्छ, यदि तिमीहरूले येशू प्रभुलाई, येशूलाई प्रभु हो भनेर आफ्नो मुखले स्वीकार गर्यौ र हृदयबाट तिमीहरूले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। Today you'll be born again. छेउको चोरलाई, क्रुसमा टाँगेको चोरलाई येशूले भन्नुभयो, आज नै तिमी मसँग स्वर्गमा हुनेछौ। टुडे, टुडे, आज नै। यो दिन चाहिँ त्यति साह्रो महत्त्व हो, त्यो दिन चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट हो। अनि यो दिनलाई, आजको दिनलाई शैतानको शक्तिहरूले मानिसलाई कन्फ्युजन ल्याएको छ संसारभरि नै। कन्फ्युज। जुन मानिसले, हेर्नुहोस्, जुन मानिसले येशू ख्रीष्ट चाहिँ शरीरमा जन्मेको हो भनेर विश्वास गरेन, त्यो मानिस चाहिँ झुटा हो भन्छ बाइबलले। त्यो मानिस चाहिँ झुटा हो। जसले येशू ख्रीष्ट चाहिँ शरीरमा जन्मेको होइन भनेर जसले घोषणा गर्छ, जसले उनीहरूले कुरा गर्छ, त्यो मानिस चाहिँ झुटा हो। किनभने येशू ख्रीष्ट चाहिँ शरीरमा तपाईँ र मेरो लागि आउनुभएको। तपाईँलाई थाहा छ कसले झुटा हो भन्छ संसारको? थाहा छ तपाईँलाई? इस्लामिक धर्म तपाईँले हेर्नुभयो भने इस्लामहरूले येशू ख्रीष्ट सबै हाम्रो प्रफेट हो, हाम्रो यो हो, के हो, हरेक कुरा गरेर भन्छ, तर उहाँ चाहिँ सन अफ गड हो भनेर विश्वास गर्दैन उनीहरूले। सन अफ गड हो विश्वास गर्दैन। सन अफ गड हुनुको लागि त जन्मिनु पऱ्यो नि त कसैबाट। सन अफ गड, सन हुनुको लागि त जन्मिनु पऱ्यो नि त। सन हुनुलाई जन्मिनु। हाम्रो येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता मुक्तिदाता चाहिँ reincarnate into a human being, उहाँ चाहिँ मानिस भएर अवतार लिनुभयो। हामीलाई, तपाईँ र मलाई धेरै वर्षसम्म हामीलाई अन्यलतामा राख्यो। अवतारे लामाको पछाडि धेरै हुने। मेरो दिदी अब अहिले सायद फेसबुक लाइभ छ, दिदीले सुन्दै होला। दिदी अवतारे लामाको पछाडि लागेको छ, अवतारे लामा। अनि त्यो सापडुङ अर्को सापडुङ अरे, दलाई लामा अर्को दलाई लामा अरे, अर्को दलाई लामा, दलाई लामा, दलाई लामा, दलाई लामा, के के लामा, कुन कुन लामा, दलाई लामा चाहिँ कुनैको होइन। नो, नो, नो। कुनै पनि रिम्पोछे, कुनै पनि सापडुङ, कुनै पनि दलाई लामा अवतार लिएको होइन। मतलब कोही पनि अवतार लिएको, यदि संसारमा अवतार लिएको भने एकजना व्यक्ति हो, त्यो चाहिँ येशू ख्रीष्ट मात्रै हो। त्यो सबै डिमोनिक कुराहरू, मान्छेलाई डाँट छल गर्ने डिमोनिक कुराहरू थाहा छ। उनीहरूले के भन्छ भने, होइन, हाम्रो दलाई लामाले त यो पुस्तकमा भएको कुरा त फट्टा टट्टा पढ्छ, शैतान बाटो लाटो छ, शैतान लाटो बाटो छैन, ए, लाटो छैन, शैतान बाटो छ। तपाईँले मेरो आँखा छल्नको लागि एउटा किताब पढ्दै गर्दाखेरि के त्यो उद्धारकर्ता हुन्छ? त्यो गाउँको, त्यो घरको, उसको त्यो मन्दिरको सबै कुरा थाहा थपेर थाहा छ, यो लौटा यहाँ छ, यो के छ, त्यहाँ छ, सबै थाहा हुन्छ हाम्रो लामालाई, यो सबै थाहा हुन्छ। उहाँ त एकदमै अवतार लामा त साँच्चै भगवान् होइन, झुटा हो। एउटा थालबटुका थाहा पाउँदैमा उद्धार दिन्छ, जीवन दिन्छ? दिँदैन। जीवन दिनको लागि क्रुसमा मर्नुपर्छ, रगत बगाउनुपर्छ, मानिसको लागि मर्नुपर्छ, मानिसको लागि रगत बगाउनुपर्छ। को मरेको छ? कुन चाहिँ लामा मरेको छ? कुन चाहिँ अवतार लामा मरेको छ? मान्छेलाई ढोङ्गी, मान्छेलाई गुमराह पारेर राखेको छ। म तपाईँलाई आज तपाईँहरूको आँखा खोलिदिन्छु। येशू ख्रीष्ट मात्र परमेश्वर, स्वर्गको परमेश्वर चाहिँ मानिस भएर जन्मिनु भयो, जसले तपाईँ र मेरो पापलाई लिएर मर्नुभयो क्रुसमा, अनि मरेको 3 दिन पछाडि मृत्युलाई जितेर उठ्नुभयो। उहाँमा जीवन छ,